विश्वभरका स्टार खेलाडीहरू यतिखेर धमाधम पेरिसको टिकट काटिरहेका छन्। नेपालबाट पनि कुन खेलले सहभागिता जनाउला त? कति खेलाडी यसपटक आयोजकको कोटामा पर्लान्? यस्ता अनेक प्रश्नका बीच टेबल टेनिस खेलाडी स्यान्टु श्रेष्ठले इतिहास रचेका छन्। स्यान्टु छनौट प्रतियोगिताबाटै ओलम्पिकमा सहभागी हुने नेपालका तेस्रो खेलाडी बनेका छन्। यसअघि तेक्वान्दोका सङ्गिना वैद्य र दीपक बिष्टले छनौट प्रतियोगिता पार गरेर ओलम्पिक खेलेका थिए। नेपालबाट ओलम्पिकमा छनौट हुने तेक्वान्दो बाहेक अरू समग्र खेलको स्यान्टु पहिलो खेलाडी हुन्। आज हामी उनै स्यान्टुसँग खेलाडी टक्समा कुराकानी गर्दैछौँ। स्वागत छ स्यान्टु।
Thank you.
के छ, सेलिब्रेसन त कन्टिन्यू भइरह होला?
सेलिब्रेसन त त्यस्तै हो, अब ओलम्पिक नपुगिन्जेल सेलिब्रेसन त कन्टिन्यू हो।
सेलिब्रेसन के, अब त झन् तयारीमा झन् बढी चाहिँ अझ बढी मोर इफोर्ट त तयारीमा पो लगाउनु पर्ला त अब।
अब त्यस्तै, अब अझै पर्फर्मेन्स चाहिँ अब राम्रो गर्नुपर्छ भनेर सोच त राख्नु परिहाल्यो। अब त्यही हेरौँ।
जस्तो तपाईँ चाहिँ नेपालबाट ओलम्पिक क्वालिफाई गर्ने, क्वालिफाई नै गरेर आफ्नै बलबुतामा आफ्नै दममा गएर ओलम्पिक खेल्ने तेस्रो खेलाडी हुनुभएको छ होइन? हो, त्यो चिजले तपाईँलाई कस्तो फिल भइरहेछ, कस्तो खालको त्यो मोटिभेसन आइरहेछ?
मलाई एकदमै फर्स्टमा एकदमै खुसी लागिरहेछ होइन। अब नेपालको तेस्रो नम्बरमा पर्नु भनेको अब एउटा ऐतिहासिक पनि भयो अनि सबसे ठुलो कुरो पनि भयो। अनि त्यो सँगसँगै मलाई के फिल पनि भइरहेछ भन्दाखेरि अब जुन कुरा चाहिँ अब हाम्रो समाजमा भनौँ न, जुन कुरा टेबल टेनिसलाई हेर्ने नजरिया छ नि, जुन चाहिँ अब तपाईँको टेबल टेनिसमा पनि यस्तो नि हुन्छ र भन्ने जुन चाहिँ छ नि, अब मैले सुनिरहेको हुन्छु नि त, टेबल टेनिस भनेको टक्क टक्क खेल्ने त हो नि जस्तो फिल हुन्छ नि त मान्छेहरूलाई, थाहा नभएको मान्छेहरूलाई। त्यहाँ पनि अब उनीहरूको नि सोच चाहिँ अब चेन्ज हुन्छ कि होइन, गभर्मेन्टले पनि अब टेबल टेनिसलाई हेर्ने नजरिया फरक हुन्छ, अलिक पोजिटिभ वेमा जान्छ भनेर त्यो एउटा मैले अचिभ गर्दा चाहिँ मलाई एकदम खुसी लागिरहेछ।
पछिल्लो पटक दीपक बिष्टले खेल्नुभयो ओलम्पिक क्वालिफाई गरेर होइन? ओलम्पिक क्वालिफाई गरेर खेल्ने तपाईँभन्दा अगाडि दुईजना खेलाडी, सङ्गिना वैद्यले 2004को ग्रिस ओलम्पिक खेल्नुभयो, दीपक बिष्टले 2008को बेजिङ ओलम्पिक्स खेल्नुभयो होइन? दुवैजना तेक्वान्दोबाट हुनुहुन्थ्यो। तपाईँ चाहिँ तेक्वान्दो बाहेकको खेलबाट पनि छानिएको पहिलो खेलाडी। र पछिल्लो पटक दीपक बिष्टले खेल्दाखेरि त तपाईँ सानै हुनुहुन्थ्यो होला।
म 2008 भनेपछि म 8 वर्षको थिएँ।
त्यही त, तपाईँ त्यो दीपक बिष्टले क्वालिफाई गरेर ओलम्पिक खेलिरहँदाखेरिको त्यो बेलाका केही कुराहरू तपाईँलाई याद छ?
म 8 भने मलाई अब उहाँले ओलम्पिक खेल्नु भएको भनेर चाहिँ मलाई थाहा थिएन होइन, त्यति बेला भनौँ न, पछि आएर थाहा भयो। त्यति बेला चाहिँ 8मा म के खेलिरहेको थिएँ, म स्विमिङ खेलिरहेको थिएँ खास गरी। टेबल टेनिसलाई त मलाई टेबल टेनिसको टी पनि थाहा थिएन होइन, टेबल टेनिस पी भनेको स्कुलमा खेलिन्थ्यो कहिलेकाहीँ, तर म स्विमिङतिर चाहिँ ट्रेनिङ गर्थेँ। मेरो दाइ स्विमर हुनुहुन्थ्यो, अनि हामी शिरीष गुरुङ, शैलेश राणा, प्रसिद्ध जङसाहरूसँगै ट्रेनिङ गर्थ्यौँ हामी। अनि स्विमिङमा चाहिँ तपाईँको कस्तो भयो भन्दा दाइ पनि स्विमिङ खेल्ने, भाइ पनि स्विमिङमा भयो। अनि अन्डर 10हरू चाहिँ खेल्ने मैले स्विमिङमा होइन, अनि हिट्समा सेकेन्ड थर्ड हुने, तर फाइनल कहिले नपुग्ने, त्यो फ्रस्ट्रेट भइसकेको थिएँ क्या म। अनि पछि हाम्रो शङ्कर गुरुले पनि, ठ्याक्कै हाम्रो शङ्कर गौतम गुरुले अब के दाजुभाइ एउटै स्पोर्ट्समा भिडाएर भनेर मलाई टेबल टेनिसतिर तान्नु भएको खास गरी। अनि त्यही अनुसार अब स्कुलमा पनि नविता म्याम कोच हुनुहुन्थ्यो, अनि खेल्दा
नविता श्रेष्ठ।
अनि उहाँले नै ब्याट सिकाउन समातेर सिकाउनु भएको। अनि त्यहाँदेखि चाहिँ अनि बिस्तारै इन्ट्रेस्ट हुँदै हुँदै गएर चाहिँ अनि।
अर्को एउटा कोइन्सिडेन्ट, यसपालि ओलम्पिक क्वालिफायर्समा तपाईँ र तपाईँको कोच नविता, दुवैजना तपाईँहरू चाहिँ आफ्नो विधाबाट चाहिँ त्यहाँ पार्टिसिपेट गर्नुभयो।
हजुर। हजुर।
तपाईँ सफल हुनुभयो, कोच असफल हुनुभयो।
अब त्यसमा दुःख पनि लागिरहेको छ मलाई होइन, किनभने it's a game होइन, अब जे पनि हुनसक्थ्यो। अब उहाँले आफ्नो बेस्ट दिनुभएको हो, अब हार्ड लक भनौँ न त्यो हो। तर त्यही हो, अब गुरुको इच्छा अब चेलाले पुरा गरिदियो भन्नु पऱ्यो नि अब।
दीपक बिष्टले पछिल्लो पटक छनौट भएर गएको खेलाडीले नेपाललाई रिप्रेजेन्ट गरेको कुरा तपाईँलाई यादै छैन?
छैन, छैन।
होइन, त्यसपछि एकदम लामो समयपछि, लामो अन्तरालपछि होइन, 2008बाट एकैचोटि 2024मा आइरहँदाखेरि 16 वर्षपछि, 16 वर्षपछि तपाईँ त्यो ठाउँमा पुग्नुभयो।
14 वर्ष? 16 वर्ष भयो।
अब तपाईँ नेपालको खेलकुदमा सङ्गिना वैद्य र दीपक बिष्टको समकक्षमा पुग्नुभयो होइन। अब तपाईँबाट ओलम्पिक्समा होइन, खास गरी नेपालको फ्यानहरूले के आश गर्ने त? तपाईँको त्यो पर्फर्मेन्स कस्तो होला?
अब मेरो पर्फर्मेन्स म अस्तिको सेलेक्सनमा जस्तो खेलेँ त्योभन्दा बेस्ट दिन खोज्छु, म आफ्नो बेस्ट दिन्छु होइन। अब म जित्छु नै भनेर खेल्नुभन्दा पनि मैले कसरी चाहिँ आफ्नो स्तर पहिलाको वर्ल्ड ऱ्याङ्किङभन्दा माथि पुऱ्याउने, कसरी आफ्नो बेस्ट पर्फर्मेन्स दिने भनेर चाहिँ सोचेर खेल्नु पऱ्यो। अनि त्यही आशा अब आफ्नो मेरो फ्यानहरू, मेरो नेप्लिज अब टेबल टेनिसलाई चाहिँ विश्वभरि चिनाउने चाहिँ एउटा मेरो त्यो टार्गेट राखेर चाहिँ म जाँदैछु।
मैले तपाईँलाई यो प्रश्न किन गरेको भने हामी कहाँ खेल नेतृत्व हुन्छ नि, नेपाल ओलम्पिक कमिटी भन्नुहोस्, राष्ट्रिय खेलकुद परिषद भन्नुहोस्, विभिन्न सङ्घहरू होइन, मन्त्रालय, जसले पनि त्यो नेतृत्वमा बस्नेहरूले के भन्ने भने होइन ओलम्पिक त हाम्रो रिचको कुरा नै होइन, कहाँ त्यहाँ ओलम्पिकमा जाने खेल्ने जित्ने भन्ने कुरा त त्यो हाम्रो चाहिँ त्यो कल्पनाभन्दा बाहिरको कुरा हो, हामीले त्यति धेरै ठुलो सपना नदेखाउँ भनेर त्यो उहाँहरूले एकदम अलिकति भनौँ न अलि निरुत्साहित खालको कुरा गरिरहेको बेलामा तपाईँले नेपाली समर्थकहरूका लागि उहाँहरूलाई कुनै त्यस्तो एउटा आशलाग्दो जवाफ दिन सक्नुहुन्छ?
म के भन्न चाहन्छु भने कसैलाई पनि अन्डर एस्टिमेट नगर्नु। अब उहाँहरूले त्यस्तो भन्नुभन्दा अगाडि पनि अब खेलाडीहरू कस्तो सिचुएसनबाट खेलेर आइरहेको छ उहाँहरूले पनि बुझ्नु पऱ्यो। हामीलाई कतिको फेसिलिटिज दिनुभएको छ होइन, हामीले कसरी चाहिँ खेलेर अब कति मिहिनेत गरेर हामी यहाँसम्म पुगेको छ भनेर उहाँहरूले नि अब बुझेर चाहिँ त्यसरी बोल्नुपर्छ जस्तो लाग्छ मलाई।
ओलम्पिकमा छनौट हुनलाई त 3जना नेपाली छनौट हुनुभयो तपाईँहरू होइन, 3जना छनौट भइसक्नुभयो।
अहिलेसम्म।
अब ओलम्पिक खेल्ने अरू वाइल्ड कार्ड पाएर अथवा अरू बाटोबाट ओलम्पिक खेल्ने हाम्रो इतिहास लामै छ होइन। अब ओलम्पिकको सहभागिता र ओलम्पिकमा मेडल के होइन, त्यो बिचमा दूरी के त्यो ग्याप चाहिँ कत्रो रहेछ, कत्रो होला, तपाईँलाई कस्तो लाग्छ?
त्यो यस मेरो विचारमा हेर्दाखेरि अब त्यो हामीले भुइँबाट धराएर यसरी जसरी हेर्छ नि होइन, मलाई चाहिँ त्यस्तो रियालिटीमा है, म त्यस्तो त्यो यो आशावादी त्यस्तो कुरा चाहिँ गर्दिनँ होइन। जसरी यसरी माथि हेर्छ नि हामी धराएर, त्यत्रै ग्याप छ जस्तो लाग्छ मलाई। अझ त्योभन्दा अलि माथि हो कि, किनभने हाम्रो लेभल चाहिँ त्यहाँ छ क्या। अब त्यसलाई माथि पुऱ्याउनलाई अब हामीलाई पनि अब अरू देशहरूले कसरी गरेको छ, खेल्ने दिनको 8 घन्टा खेलेर हुन्छ कि, त्यसरी फेसिलिटी दिएर हुन्छ कि, फ्युचर सेक्योर बनाएर हुन्छ कि, अनि पनि हामीलाई पनि अब मनबाट नै हो हामीले नि हुन्छ है भन्ने एउटा मोटिभेसन आउँछ क्या।
ठ्याक्कै के के चाहिँ गर्नु पर्ला?
अब म ठ्याक्कै चाहिँ भन्न सक्दिनँ होइन। अब यसो बाहिरको हिसाबले हेर्दाखेरि म अब चाइनाकै कुरा गरौँ न, वर्ल्डको नम्बर 1 हो, त्यत्रो वर्ष राज गरिरहेको छ, अहिले पनि राज गरिरहेको छ होइन। अब उनीहरूको तपाईँको कस्तो हुन्छ भन्दाखेरि एक त दिनको केही नभए नि 9 घन्टा 10 घन्टा खेल्छ उनीहरूले। उनीहरूको खेल्ने इन्भाइरोमेन्ट नै खेलौँ खेलौँ जस्तो लाग्छ हो। हामीलाई त्यहाँ गयो भने पनि खेलौँ खेलौँ जस्तो लाग्छ, उनीहरूको इन्भाइरोमेन्टै त्यस्तो हुन्छ। अब उनीहरूको आफ्नो त्यति मात्रै नभएर उनीहरूको पर्सनल डाइटदेखि लिएर के खाने, कतिखेर के गर्ने होइन, इन्जोर्ड भयो भने कसरी रिकभर गर्ने, आफ्नो उसको उनीहरूको पर्सनल फिजिसियन छुट्टै हुने, त्यस्तो सबै कुराहरूले फ्याक्टर गर्छ क्या एउटा त्यो ओलम्पिकको।
फाइनेन्सियल कुरा पनि होला।
फाइनेन्सियल कुरा भयो, म खेलेर म पछि मेरो बच्चा बच्चीहरूलाई पेट कसरी पालौँ होइन, त्यो एउटा भयो। त्यस्तो चाहिँ एकदम म्याटर गर्छ जस्तो लाग्छ। खेल्ने त हाम्रो काम हो, खेल्ने काम त हाम्रो भयो, तर मेन्टल्ली पिस हुनुपर्ने काम चाहिँ अब अरू एक्सटर्नल फ्याक्टर्सहरू हुन्छ नि, त्यस्तोले एकदम इम्प्याक्ट पार्छ जस्तो लाग्छ।
तपाईँ यो टुर्नामेन्ट खेल्नलाई, यो क्वालिफायर खेल्नको लागि तपाईँ अस्ट्रेलियादेखि फर्केर आउनुभयो नि त होइन?
हजुर।
तपाईँलाई पहिल्यैदेखि नै मैले यहाँ गएर खेल्ने भने म चाहिँ क्वालिफाई गर्छु भन्ने एक खालको त्यो विश्वास थियो?
त्यो विश्वास चाहिँ पहिला चाहिँ थिएन। हेर्नु, म टेबल टेनिस खेल्न सुरु गरेदेखि अहिले पनि अब हाम्रो जति पनि सिनियर खेलाडीहरू हुनुहुन्छ हाम्रो, उहाँहरूले पनि सपना देख्नु भएको थिएन अरे ओलम्पिक खेल्ने भनेर होइन, किनभने हाम्रो एसियाबाट क्वालिफाई गर्नु पर्थ्यो, यताउता हुन्थ्यो, त्यो चान्सै थिएन। अनि अस्ति म अस्ट्रेलियामै हुँदाखेरि चाहिँ हाम्रो शङ्कर गुरुले मलाई फोन गर्नुभयो, सेलेक्सन हुँदैछ, खेल्नुपर्छ है, खेलिराख है भनेर भन्नुभयो। अनि साउथ एसियाबाट हुन्छ भन्नुभयो, अहिलेसम्म कहिले पनि भएको थिएन त्यस्तो। अनि मैले इन्डिया आउँदैन भनेर भन्यो, किन इन्डिया त पावर हाउस हो साउथ एसियाको। अनि त्यसपछि आउँदैन, इन्डिया डाइरेक्ट सेलेक्ट भइसक्यो भन्नुभयो। अनि त्यसपछि चाहिँ अब मलाई विश्वासै लागेन क्या पहिलो सुरु फर्स्टमा है, मलाई
तपाईँलाई त्यो इन्फर्मेसनहरू नै होइन कि जस्तो?
होइन कि हो जस्तो लाग्यो। अब साउथ एसियामा इन्डिया नआउने अनि मैले मेरो पाकिस्तानमा भएको साथीहरूलाई नि भने सोधेँ होइन, होइन तर इन्डिया त आउँछ नै भनेर भन्यो तिनीहरूले नि। अब मलाई झन् डाउट भयो।
अनि त्यसपछि फेरि मैले फोन गरेँ, फोन गरेको गरेँ गरेँ, हो कि होइन, हो कि होइन, स्योर गरेँ, यताउता सोधेँ होइन, मेरो पुलिसको सरलाई सोधेँ, हाम्रो राकेश सरलाई सोधेँ, अनि यताउता लास्टमा चाहिँ हो रहेछ। हो रहेछ भनेपछि अब पहिलो चरणको सेलेक्सन चाहिँ यति तारिक हुँदैछ है भनेर थाहा भयो। अनि मैले त्यसरी प्र्याक्टिस त गरेको थिएन, अस्ट्रेलियामा अब लाइफ त गाह्रो छ भने जस्तो सहिलो त छैन होइन। अनि त्यसपछि आएँ, अनि पहिलो चरण सेलेक्सन म खेल्छु, अनि म दुईजना सेलेक्सन गर्नु थियो, त्यसपछि म पढ्छु भनेर अनि आएँ, खेलेँ। अनि मैले जस्तो पर्फर्मेन्स गर्नु पनि त्यस्तो पर्फर्मेन्स गर्न सकेन मैले होइन, तर अनि सेलेक्ट चाहिँ भएँ। अनि त्यसपछि मलाई के फिल भयो भन्दाखेरि अब चाहिँ ओलम्पिकको लागि म खेल्छु, म जसरी भए पनि गएर खेल्छु त्यहाँ भनेर म फेरि फर्केँ अस्ट्रेलिया। अनि यतानिर बस्नुभन्दा नि अब अस्ट्रेलिया गएर फर्केँ म। अनि त्यहाँ खेलेँ मैले, कोरियनसँग खेलेँ म। पहिला पनि खेल्थेँ खेल्नु चाहिँ, तर रेगुलर थिएन। त्यति बेला चाहिँ मैले कोरियनलाई के भनेँ भन्दाखेरि, हेर मसँग यति टाइम छ, एक हप्ता 9 दिन जति छ मसँग, तैँले मलाई जेसुकै गर, मलाई फिट बनाउनु पऱ्यो तैँले भनेर मैले सिधै भनेको त्यसलाई। मैले घन्टाको $50 तिर्थेँ अनि भन्थेँ। अनि त्यसले मलाई खेलाउनु खेलायो, त्यसले मलाई पेलाउनु पेलायो।
कति घन्टा चाहिँ तपाईँले दिनमा खेल्नुभयो?
मैले खास गरी अब घन्टाको $50 भनेको ठुलो कुरा हो होइन। अब तपाईँको त्यसले चाहिँ मलाई अलिक फेभर पनि गरायो, किनभने घन्टाको $50 तिर्थेँ, अनि तर मैले खेल्न चाहिँ उसले चाहिँ मलाई 1.5 घन्टा 2 घन्टा खेलाउँथ्यो दिनको, त्यति टाइम छुट्याउँथेँ मैले। अनि खेलाउँथ्यो, अनि खेलायो, मलाई इन्जोर्ड हुने गरेर पनि खेलायो त्यसले, आफै मलाई आइसिङहरू गरिदिने सब पनि गरिदिन्थ्यो। त्यसपछि बिस्तारै बिस्तारै रिकभर हुँदै आएर पहिलाको फर्ममा ब्याक भइसकेपछि जब म नेपाल आएँ त्यसपछि चाहिँ म ल केही गर्न सक्छु, ओलम्पिकमा चाहिँ मेरो छ है चान्स भनेर चाहिँ।
9 दिनमा फर्ममा फर्किनु भयो, धेरै मेहनत भयो होला।
9 दिनमा मैले जे होस् धेरै मिहिनेत गरेँ भनौँ न, दिनको 4 किलोमिटर दौडिन्थेँ डेली, अनि गरेँ मैले मिहिनेत।
यो छनौट प्रतियोगितामा जब तपाईँले सेमिफाइनल जित्नुभयो होइन, र अर्कोतिरबाट पनि संयोगले जित्नुभयो, त्यसपछि अब फाइनलमा चाहिँ नेपाली नै खेलाडी भयो, जो जिते पनि अब नेपालले ओलम्पिक्समा चाहिँ सहभागिता त पक्का भइसक्यो भने त्यो म्याचको चाहिँ तपाईँलाई त्यो ऊ कस्तो आयो, प्रेसर अथवा एनर्जी, मैले हारे पनि के छ त नेपाल छँदैछ भन्ने खालको त्यो कन्फिडेन्स आयो कि होइन मैले त जित्नै पर्छ, मभन्दा अझ जुनियर खेलाडी पनि हुनुहुन्छ भन्ने खालको त्यो आयो कि कस्तो खालको आउँदो रहेछ त्यो बेला?
भयो, नेपालै गयो। होइन, मलाई चाहिँ म साँच्ची भन्नुपर्दा अब होइन, फर्स्टमा त नेपाल गइसक्यो, टेबल टेनिसले इतिहास बनाइसक्यो होइन, त्यसमा त म एकदम खुसी छु। तर पर्सनलकै हिसाबले गर्दा पनि अहिले मैले जति पनि अब नामहरू त्यो पाइरहेको छु नि, मैले त्यसको लागि चाहिँ मैले होइन मैले खेल्नै पर्छ, मैले त्यत्रो दुःख गरेको छु, मैले त्यत्रो खर्च गरेर आएको छु यहाँ, मैले त खेल्नै पर्छ, जित्नै पर्छ मैले भनेर खेलेँ हो मैले चाहिँ।
कतै कतै डर, कतै हारी पो हाल्छु कि कतै त्यस्तो भएन?
होइन, त्यस्तो भएको थियो, भएको थियो, भएको थियो, गेमको बिचमा भएको थियो। अनि त्यसले गर्दाखेरि अलिक प्रेसर फिल भएर गेम पनि हारियो, 1-2 सेट 3 सेटै हारियो भनौँ न। अनि तर अब आफ्नो एक्सपिरियन्स, आफ्नो त्यो डर कन्ट्रोल गर्ने अब मैले जति पनि सिकेको छु नि, त्यसले चाहिँ मलाई अलि एडभान्टेज दियो भनौँ न।
अहिले फिडब्याकहरू जस्तो फ्यामिली फ्रेन्डहरूबाट, इभन अस्ट्रेलियाबाट, यहाँबाट कस्तो खालको फिडब्याकहरू पाइरहनु भएको छ?
एकदम एकदम पुरा त्यो हुन्छ नि, त्यो मेसेन्जरको लिस्ट त पुरै भरेको छ होइन। अनि जे होस् अस्ट्रेलियामा पनि बसेर टन्नै हाम्रो नेपाली टेबल टेनिस प्लेयरहरू हुनुहुन्छ नि त, मेरो मैले चिन्ने दाईहरू सबजना टिभीमा पुरा लाइभहरू बसिरहनु भएको रहेछ, एकदम खुसी लागेको थियो त्यो सुन्दा चाहिँ। अनि सकिने बित्तिकै अब मोबाइल मसँग थिएन, तर त्यहाँ मिस कल कल पुरै भरिपूर्ण आएको थियो।
तपाईँ अस्ट्रेलियामा चाहिँ के गर्दै हुनुहुन्छ?
म अस्ट्रेलियामा चाहिँ खास गरी फर्स्टमा त म पढ्न गएको, अनि त्यसपछि कामसाम गर्छु भनौँ न।
तपाईँको खेल करियरलाई चाहिँ तपाईँ त नेपाल नम्बर 1 भइसकेको प्लेयर होइन, अचानक छोडेर तपाईँ चाहिँ आफ्नो फ्युचरको लागि भनेर अस्ट्रेलिया जानुभयो होइन, त्यो खेल करियरलाई कसरी अगाडि बढाइरहनु भएको थियो? चटक्कै छोड्या भए त तपाईँ अहिले यो अवस्थामा खेल्न सक्नुहुन्न थियो।
अब त्यस्तो भन्दा नि तपाईँको मैले अब छोड्छु भनेर नै छोड्न चाहिँ छोडेको थिएन होइन, तर मैले जे होस् अब खेलेर मैले जति पाउँछ मैले पाइसकेँ। त्यतिन्जेलसम्म त ओलम्पिकको त सपनै थिएन भनौँ न, अघि नै मैले भनिहालेँ होइन। अब म 4 चोटि नम्बर पनि भइसकेँ, 16 वर्षमा नम्बर पनि भइसकेँ, वर्ल्ड च्याम्पियनसिप पनि खेलेँ, एसियन गेम्स पनि खेलेँ, साउथ एसियन गेम्समा 4वटा मेडल पनि हानेँ। अब मलाई पुग्यो होइन। अब मैले अब तपाईँको नेपालमा म यस्तो सोच आयो कि नेपालमा मैले कति वर्षसम्म चाहिँ खेलौँ त होइन, कति वर्ष खेलेर चाहिँ मैले मेरो फ्युचर सेक्योर हुन्छ कि हुँदैन भन्ने एउटा मलाई फिलिङ्स आयो क्या भित्रबाट। अनि त्यही भएर म चाहिँ अस्ट्रेलियातिर लागेँ, केही हुन्छ कि त्यहाँ पनि, अब त्यहाँ खेलेर पनि केही हुन्छ कि भनेर लागेँ। अनि त्यहाँ गएँ। अनि त्यसपछि त्यहाँको लाइफ देखेपछि त्यो टेबल टेनिस ब्याटलाई तपाईँ भन्नाले कस्तो हुँदो रहेछ नि, त्यो टाइमै दिनु नसक्ने क्या, अब चाहेर पनि टाइम दिनु नसक्ने क्या। त्यहाँ चाहिँ त्यो फर्स्ट फर्स्टमा क्या, जुन चाहिँ स्ट्रगल फेजहरू हुन्छ नि, त्यसमा चाहिँ मैले चाहेर पनि मैले खेल्न सकिनँ क्या। खेल्न गएँ, म खेलेँ, जितेँ पनि। म वेस्टर्न अस्ट्रेलिया गएर स्टेट नम्बर 1 पनि भएँ, ताजमेनिया गएँ, ताजमेनियाको नम्बर 1 पनि भएँ। तर जति आफूलाई खेलेर अब अस्ट्रेलियाको म नेसनल प्लेयर पनि बन्छु है भनेर त्यो जब ट्राई गरेँ नि, त्यहाँ पुगेपछि चाहिँ अब उनीहरू पनि त्यस्तै नि, दिनको 8 घन्टा खेल्ने त्यस्तो हुने। अनि हामीले त टाइमै दिने, काम गर्ने कि पढ्ने कि रेन्ट तिर्ने कि होइन, अब खाने कि अब त्यो त नेपालमा हुँदा त ल काम गर्नु पर्दैन थियो, अनि पढाइ पनि अब त्यस्तै हो, अनि घरमा बस्ने खेल्ने मात्रै काम थियो।
पढेर काम गरेर बाँचेको टाइममा।
त्यहाँ पुगेपछि त झन् घरको पनि प्रेसर छ, रेन्ट तिर्नु पऱ्यो, भोलि पैसा तिर्नुपर्छ भने टेन्सन, काम गऱ्यो त्यत्रो, अनि कलेजमा असाइनमेन्ट बुझायो, अनि त्यो टाइम छुट्याउनु नसकेर चाहिँ मैले के ब्रेक लिएको थिएँ भनौँ न। यहाँको जस्तो रेगुलर ट्रेनिङ चाहिँ भएन, तर कहिलेकाहीँ आफूलाई मन लागेको बेला त्यहाँको गेमहरू हुँदाखेरि चाहिँ कहिलेकाहीँ खेल्न जान्थेँ, अनि गेमहरू खेल्थेँ, त्यति मात्रै हो।
कस्तो खालको तपाईँले भन्नुभयो नि, तपाईँ ताजमेनियामा पनि चाहिँ के अरे नम्बर 1 हुनुभयो होइन, यता न्यू साउथ वेल्समा पनि भएँ भन्नुभयो, पर्थमा पनि हुनुभयो होइन, त्यो कस्तो खालको टुर्नामेन्टहरू थियो र त्यहाँ कस्ता खालका खेलाडीहरू खेल्थे?
न्यू साउथ वेल्समा होइन, म पर्थमा भएको। त्यो स्टेट लेभल स्टेट च्याम्पियनसिप नै थियो, स्टेट ओपन च्याम्पियनसिप नै थियो। पर्थमा तपाईँको हाम्रो अजय सुवाल हुनुहुन्थ्यो, उहाँले बोलाउनु भएको मलाई। अनि त्यहाँ पनि अब राम्रै भयो भने भर्खर भर्खर गएको थिएँ त्यति बेला, नेपालबाट भर्खर फर्ममै थिएँ म। अनि त्यहाँ गएर वेस्टर्न अस्ट्रेलियाको नम्बर 1 पनि भयो। अनि ताजमेनियामा त्यहाँ चाइनिजहरू हुन्थ्यो, धेरै चाइनिजहरू हुन्थ्यो, अनि राम्रै खेल्थ्यो, जे होस् कम्पिटेटिभ हुन्थ्यो म्याचेसहरू।
तपाईँ अस्ट्रेलियामा यति कठिन छ जीवन भन्नुहुन्छ होइन, पढ्नु पनि पर्यो, काम पनि गर्नु पर्यो, अब त्यो ए यहाँ पैसा तिर्ने बेला भइसक्यो, यहाँ भइसक्यो, त्यो अनेक खाले प्रेसर तनावको बिचमा तपाईँ दुई दुईचोटि आउनुभयो फेरि क्वालिफायरको लागि होइन।
पऱ्यो पऱ्यो। भयो भयो।
अब त्यहाँ पनि त्यत्रो पैसा तिरेर तपाईँले ट्रेनिङहरू गर्नु पर्यो। सङ्घले, ओलम्पिक कमिटीले, सरकारले त राम्रै सहयोग गर्यो होला नि तपाईँलाई, फाइनेन्सियल कसरी मिलाउनु भयो?
होइन, अब यसमा चाहिँ म के भन्न चाहन्छु भने तपाईँको त्यस्तो फाइनेन्सियली चाहिँ गर्नु भएन होइन, बोलाउनु चाहिँ भएको ओलम्पिक सेलेक्सन छ भनेर, तर अब मेरो एउटा देशको लागि खेल्नुपर्छ, आफ्नो पर्सनलको लागि पनि भनौँ न खेल्नुपर्छ भनेर चाहिँ मैले अब आफ्नै खर्चमा चाहिँ नेपाल आएँ। अनि त्यसपछि अनि फेरि मेरो तपाईँको कस्तो हुन्छ भने अस्ट्रेलियामा चाहिँ एकचोटि आएँ, अनि मैले कलेजलाई यति दिनसम्म चाहिँ मेरो बिदा लिन्छु है भनेर इन्फर्म गरेको हुन्छ नि त। त्यति टाइममा चाहिँ फर्किनु पऱ्यो, अब त्यो एउटा राम्रो रेकर्ड हुन्छ भनौँ न, पऱ्यो। अनि म फेरि फर्केँ। अनि त्यसपछि यहाँ चिठी दिएँ, म त्यहीँ ट्रेनिङ गर्छु भनेर यहाँ मैले हाम्रो एसोसिएसनलाई चिठी दिएँ। अनि त्यसपछि म फर्केँ। अनि त्यसपछि फर्केको त्यसपछि एक दिन रेस्ट गरेँ, त्यसपछि कामसाम सब गोली मारो भनेर खेल्नतिर मात्रै लाग्यो। अनि खेलिसकेपछि अनि अर्कोचोटि फेरि टिकट काट्नु पऱ्यो, अनि आउनु पऱ्यो। अनि सेलेक्सन भयो। रिटर्न टिकट चाहिँ काटेको छैन मैले अहिलेसम्म होइन, के होला होला जितिएला कि होइन भनेर सार्नु पर्ला कि डेट भनेर टिकट चाहिँ काटेको छैन, रिटर्न टिकट यस्तै केही हुन्छ भनेर। अनि अरू चाहिँ अनि आफ्नै खर्च।
भनेपछि अब तपाईँ सुरुमा एउटा रिस्क भोगेर आउनुभयो होइन।
रिस्क नै हो।
अब सरकारले अब हाम्रो अहिले त नीतिमै पनि छ नि त, सफलता प्राप्त गर्ने खेलाडीहरूलाई चाहिँ पुरस्कृत गर्ने, आर्थिक रूपमा पनि सपोर्ट गर्ने। भनेपछि तपाईँलाई त अब हिजो मन्त्रीदेखि सदस्य सचिवदेखि ओलम्पिक कमिटीका सबै नेतृत्वहरू तपाईँको वरिपरि मात्र घुमिरह हामीले देखिरहँदाखेरि उहाँहरूबाटले भन्नुभयो होला नि त, स्यान्टु don't worry, तपाईँको चाहिँ जे जति तपाईँले खर्च गर्नुभएको छ यो अचिभमेन्टका लागि त्यो चाहिँ हामी तपाईँलाई चाहिँ त्यो पेब्याक गर्छौँ र त्यो मात्र होइन, त्योभन्दा ठुला पुरस्कारहरू तपाईँले त ठुलो एउटा अचिभ गर्नुभएको छ भन्ने केही कुराहरू गर्नुभयो होला नि त।
होइन, हाम्रो मन्त्रीज्यूले चाहिँ मलाई अब सामान्यतया सँगै हुनुहुन्थ्यो। अनि त्यसपछि जे चाहिन्छ मलाई भन भनेर चाहिँ भन्नुभयो होइन। अनि त्यसपछि मलाई चाहिँ डाइरेक्ट चाहिँ होइन, अब ड्याडलाई चाहिँ भन्नुभएको अरे होइन, जति पनि रिटर्न टिकटहरू छ त्यो चाहिँ म कभर गरिदिन्छु, उता अस्तिको सेलेक्सनको पनि अनि यसपछि पनि यो भर्खर आएको वाला पनि गरिदिन्छु भन्नुभएको थियो।
हेरौँ, आश गर्छु।
तपाईँको दुईचोटि नेपाल आउने जाने यो क्रम र तपाईँको उहाँको अरू कामकाजको सबै थोक गर्दा तपाईँको खर्च चाहिँ कति भएको थियो?
अब डाइरेक्ट खर्च भनौँ कि तपाईँलाई इन्डाइरेक्ट पनि खर्चहरू
दुइटै भन्नुहोस् न, के छ र, मैले दिने होइन।
अब त्यो ट्याक्कै चाहिँ म भन्न सक्दिनँ होइन, यति खर्च भयो भनेर म यति चाहिँ मेरो घाटा लाग्यो भने चाहिँ भन्न सक्दिनँ। तपाईँको टिकटमा करिब 180 जति गयो होला नेपाली। अस्तिको पालि आउँदाखेरि चाहिँ गरेँ। अनि अब अस्तिको यो भर्खर टाइम आउँदाखेरि चाहिँ 700 समथिङ डलर्स लागेको थियो वान वे टिकट चाहिँ। अब फर्किँदाखेरि चाहिँ अलिक महँगो पर्छ, त्यही हो, त्यस्तै पर्न आउँछ होला, 1,70,000 जति पर्न आउँछ होला। अब त्यहाँ बसेको, त्यहाँ नकमाएको, त्यहाँ रेन्ट तिर्नुपर्ने पैसा त छुट्टै छँदैछ अब त्यो।
तर तपाईँ मनमा टेबल टेनिस बोकेर हिँड्ने मान्छे, रगतमा टेबल टेनिस बगाउने मान्छे होइन, टेबल टेनिसका लागि अहिलेसम्मको जीवन एक तरिकाले समर्पित गर्नुभएको मान्छे, यो त तपाईँको लगानी सही ठाउँमै पऱ्यो नि त। यति ठुलो अचिभमेन्ट पनि प्राप्त गर्नुभयो।
पर्यो, पर्यो, पर्यो। हो। त्यही अब मलाई त्यो अब म यति खर्च भयो उति खर्च भयो भनेर दुःख चाहिँ छैन, तर अब सरकारले अब मलाई मेरो मन शान्त बनाउनलाई अलि हल्का बनाउनुहुन्छ कि भन्ने चाहिँ आश गर्छु।
दुःख छैन, यसमा खुसी नै छु, तर यदि सरकारले चाहिँ दिएदेखि झन् बढी खुसी हुन्छु।
खुसी हुन्छु र होइन देशले पनि मलाई माया गर्छ है भन्ने चाहिँ मलाई फिल हुन्छ भनौँ न।
अब ओलम्पिक्सका लागि कसरी तयार गर्ने प्लान गर्नुभएको छ? जस्तो नेपालमै बसेर ट्रेनिङ गर्छु कि अस्ट्रेलिया फर्केर ट्रेनिङ गर्छु कि अथवा अन्त कतै केही के छ त्यो प्लान?
अब मैले सोचेको चाहिँ अब मैले ओलम्पिकमा सेलेक्ट भइसकेपछि मैले त्यो सपना देखेँ नि त, अब मैले त्यो भइसकेपछि मलाई अझै माथि पुग्नु छ भने चाहिँ म अब बाहिरै गएर ट्रेनिङ गर्छु। त्यही अब हाम्रो ओलम्पिक कमिटी, नेपाल सरकारलाई त्यही अब उहाँले मलाई त्यसमा चाहिँ हेल्प गर्नुहुन्छ भनेर आश गर्छु। अनि त्यही अब यहाँ बसेर म ओलम्पिकमा राम्रो पर्फर्मेन्स गर्छु भनेर चाहिँ अलिक गाह्रै छ।
नेपाली टेबल टेनिसको अवस्थामा आज स्यान्टु श्रेष्ठसँग हामीले ओभरअल नेपाली टेबल टेनिसलाई कम्पेयर गर्न नमिल्ला होइन। तपाईँ सबैलाई उछिनेर तपाईँ नेपाललाई रिप्रेजेन्ट गरेर ओलम्पिक्स खेल्ने हुनुभयो, तर तपाईँ संयोगहरू जसले ओलम्पिक क्वालिफायरको फाइनल म्याच खेल्नुभयो होइन, तपाईँहरूकै स्तरमा समग्र नेपाली टेबल टेनिसलाई ल्याउनको लागि कि स्यान्टु श्रेष्ठ भने चाहिँ नेपाली टेबल टेनिसको चाहिँ एउटा एक्स्ट्राअर्डिनरी ट्यालेन्ट होइन कि नेपाली टेबल टेनिसको आम ट्यालेन्ट हो, यहाँ धेरै स्यान्टुहरू छन् भन्ने बनाउनको लागि चाहिँ नेपालको टेबल टेनिसमा के के गर्नु पर्ला?
अब म जस्तो बनाउनलाई भन्दा नि मभन्दा नि अझै राम्रो बनोस् भन्छु म त होइन। अब त्यसको लागि चाहिँ तपाईँको एक्सपोजर चाहिन्छ भन्छु क्या म चाहिँ मेन। जति मैले जुनियर हुँदाखेरि एक्सपोजर पाएँ त्यति अरू जुनियरहरूले पाएको छैन, त्यो चाहिँ म भन्छु होइन। अब मैले सानै उमेरमा मैले नेसनल टिमहरूसँग ट्रेनिङ गर्न पाएँ, त्यो लेभलमा भनौँ न। म जब 13 वर्ष थिएँ नेसनल टिम हाम्रो अजय दाई, नविता म्याम होइन, हाम्रो अब पहिलाको सिनियर प्लेयरहरू हुन्छ नि प्रदीप रोक्का, विनेश खानियाहरू, उनीहरूसँग खेल्न पाएको मैले। अब मेरो लेभलको त्यति बेला म 13 वर्ष हुँदाखेरि अब मेरो साथीहरू 13 वर्षहरू उनीहरूले पाएन त्यो, त्यही भएर म चाहिँ अरूभन्दा माथि चाँडै पुगेको जस्तो लाग्छ है मलाई। अब मेरो हार्डवर्क त्यो भनेको आफ्नो साइडमा छँदैछ। अब त्यस्तै अरू मेरो अब आउने फ्युचर जेनेरेसनहरूले त्यस्तो पाउनलाई चाहिँ मभन्दा अझै एक्सपोजर पाओस्, म नेसनलमा भयो भने उनीहरूले इन्टरनेसनल एक्सपोजर पाउनुपर्छ जस्तो लाग्छ क्या मलाई। जुनियर गेमहरू भइराखोस् होइन। म अब अहिले तपाईँको हार्डली भयो भने 4वटा 5वटा गेम हुन्छ नेपालमा टेबल टेनिसको। तपाईँको अब त्यस्तै ऊ क्यापेबल बनाउनु छ भने तपाईँ के भने महिनामा एउटा नै 2 महिनामा एउटा त्यो लिग गेमहरू, अनि त्यसपछि इन्टरनेसनलबाट प्लेयरहरू बोलाउने अनि गर्ने, त्यसरी गयो भने चाहिँ अब बाहिरको प्लेयरहरूसँग एक्सपोजर भयो अनि इन्टरनेसनलमा जाँदै उनीहरूको गेमहरू थाहा भइरहेको हुन्छ हामीलाई, सो पर्फर्मेन्स पनि राम्रो हुन्छ जस्तो लाग्छ।
अस्ति 2 दिन अगाडिसम्म स्यान्टु श्रेष्ठ भनेको नेपालको एकजना औसत खेलाडी होइन, एउटा गेमको तपाईँ कुनै बेलाको च्याम्पियन होइन, त्यस्तो गेमहरू धेरै गेमहरूमध्ये एउटा गेमको कुनै बेलाको च्याम्पियन। एकाएक तपाईँ चाहिँ जब यो ओलम्पिकका लागि क्वालिफाई गर्नुभयो, तपाईँ नेपाली खेलकुदको इतिहासमै यस्तो खालको सफलता पाउने तेस्रो खेलाडीको रूपमा, एउटा रोल मोडलको रूपमा, एउटा आम खेलाडीबाट एउटा रोल मोडल, एउटा सुपरस्टार, एउटा च्याम्पियनको रूपमा चाहिँ तपाईँको त्यो व्यक्तित्व छवि त्यसरी बदलियो।
त्यो अन्तर चाहिँ के पाउनुभयो तपाईँले यो बिचको क्या, 2 दिन अगाडि र 2 दिन पछाडिको त्यो अन्तर आफै भित्रबाट तपाईँले के फिल गर्नुभयो र सोसाइटीले तपाईँलाई के फिल गरायो?
अब त्यो तपाईँको ओलम्पिक आफैमा सबसे ठुलो गेम भयो होइन, त्यसमा पार्टिसिपेट गर्नु एउटा इतिहास रच्नु नै सबसे ठुलो कुरा हो होइन। अनि जुन चाहिँ मैले हिजो के फिल गरेँ भन्दाखेरि जब मैले अहिलेसम्म त्यस्तो मलाई यसरी घेरा लाएर क्राउड लागेको मैले अहिलेसम्म फिल गरेको छैन। म फर्स्ट टाइम 16 वर्षमा नम्बर वान हुँदा पनि मैले त्यस्तो फिल गरेको थिएन। अनि हिजो चाहिँ अब ओलम्पिक भनेको चाहिँ यस्तो ठुलो गेम रहेछ है, त्यो जित्नलाई मान्छे मरिहत्ते गर्दो रहेछ है भनेर चाहिँ फिल गरेँ। किनभने हिजो भनौँ न अब मलाई जे होस् समातेर कोठाभित्र लगेर अनि उहाँहरूलाई मिडियाहरूलाई बोलाएर इन्टरभ्यू लिएको त हो भने अब त्यति क्राउड थियो भनौँ न मेरो घेरा वरिपरि।
मन्त्रीदेखि सदस्य, राष्ट्रिय खेलकुद सदस्यदेखि सिङ्गो ओलम्पिक कमिटीदेखि होइन,
सब आउनु भएको थियो होइन, एकैचोटि होइन त गेम फाइनल पुग्ने बित्तिकै एकैचोटि आउनुभयो नि त। अनि त्यति बेला चाहिँ फिल भएको थियो मलाई त्यो नर्मल नेसनल प्लेयर हुनु र एउटा इतिहास बोकेको ओलम्पियन हुनुमा कतिको फरक छ भनेर।
त्यसले रिस्पोन्सिबिलिटी पनि त्यतिकै बढायो होला नि तपाईँलाई।
हो, एकदम एकदम एकदम। मेरो बोली पहिला जति बिक्थ्यो अब अलि अलि बढी बिक्छ कि भन्ने कुरा हो।
अलि बढी बिक्छ है। के के बोली बिकाउन खोज्नु भएको छ तपाईँले?
होइन, त्यस्तो त केही छैन, तर होइन मैले भन्न खोजेँ एक्जाम्पल मात्रै दिएको, त्यस्तो त केही छैन। तपाईँको अब अझै राम्रो होस् होइन, अब ओलम्पिकमा तपाईँको के के अब मलाई चाहिने आवश्यक कुराहरू के के होस्, अब सरकारले त्यसरी नै हेरिदियोस्, मलाई आशा गर्दछु त्यसको लागि।
हेर्दैला नि त, हिजो त तपाईँ फाइनल पुग्ने बित्तिकै त्यत्रो ठुलो सबै खेलकुदको चाहिँ सबै भरको नेतृत्व लावा लस्कर लागेर गएर तपाईँसँग फोटो खिचाउनलाई कै चाहिँ त्यो ऊ थियो होइन, होडबाजी।
आउनु भएको होइन, आश गर्छु म, अब हेरिदिनुहुन्छ होला भनेर।
हुन्छ स्यान्टु, तपाईँको ओलम्पिक तयारी सही तरिकाले सही ट्र्याकमा जाओस्। तपाईँले एउटा इतिहास त बनाइहाल्नुभयो, अब अर्को इतिहास ओलम्पिकमा गएर जितेर आउने इतिहास बनाउन तपाईँ सफल हुनुहोस्।
धन्यवाद।
तपाईँको तयारीमा काहीँ कतै कुनै पनि कसर बाँकी नरहोस्। हाम्रो तर्फबाट तपाईँलाई शुभकामना छ। यहाँसम्म आइदिनु भयो, धेरै धेरै धन्यवाद।
धन्यवाद।